ज्वजलपा, नमस्ते।
नमस्ते।
आज हाम्रो लुभु वेभ स्टुडियोमा एउटा बायन बाजाका मास्टर आउनुभएको छ। उहाँ बायन बाजाको नाम हो नेपाली बायन बाजा। उहाँ कञ्चनजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद छ स्वागत गर्नुभएको निम्ति, बोलाउनु भएको निम्ति।
अनि हजुर बायन बाजाको मास्टर होइन, अब हजुरको एकछिन परिचय आफै भन्नुहोस् न।
हजुर हजुर। सर्वप्रथम सबैजनालाई नमस्ते अनि म धन्यवाद भन्न चाहन्छु आज तपाईँले यो मौका दिनुभयो।
हजुर
मेरो नाम चाहिँ कञ्चन परियार हो अनि निकै समय लामो समयदेखि म यो ब्यान्ड बाजा व्यवसायमा आबद्ध छु अनि मेरो ब्यान्ड बाजाको नाम नेपाली ब्यान्ड बाजा हो अनि हाम्रो अफिस चाहिँ ग्वारको चोकमा छ, ग्वारको चोकमा छ।
हजुर, नेपाली बायन बाजा। एक बारकोमा
अनि आज तपाईँहरूको निमन्त्रणाको कारण म यस ठाउँमा छु, धेरै खुसी लागेको छ, धन्यवाद भन्न चाहन्छु।
हजुर। तपाईँ अब बायन बाजा अहिले जुन यो हामी प्रसङ्ग यो गीत सम्बन्धीमा बायन बाजा भन्नासाथै गीतको कुरा आउँछ, या हिन्दी, नेपाली, नेवाः हाम्रो यो सिटी एरियामा, हाम्रो गाउँ एरियामा जहाँ पनि अब बिहेबारीमा प्रायः जसो चाहिँ बाजा राख्ने चलन छ।
हजुर हजुर
अब गीतमा बाजा भन्नासाथै गीतहरूको त अति आवश्यक हुन्छ। अब जब यो बिहेहरू विभिन्न ओकेजनलमा चाहिँ बिना गीतले चाहिँ अब शुभ कार्यहरू अहिले नहुने जमाना आइसक्यो।
हजुर।
पहिला पहिला हिन्दी गीतहरू धेरै नै चल्थ्यो। अनि तपाईँ यो बायन बाजा चाहिँ सुरुवात कहाँबाट सुरु भयो? एकचोटि यतातिर पनि जाउँ हामी।
ब्यान्ड बाजा अब सुरुवात भएको त निकै लामो समय भइसक्यो।
हजुर,
अब मैले सुरु गरेको चाहिँ लगभग भयो होला 21 वर्ष जति, 21 वर्ष भइसक्यो।
21 वर्ष। हजुर,
किनकि मैले 9 वर्षको उमेरदेखिबाट यो काम गर्न सुरु गरिसकेको थिएँ, बच्चादेखिबाटै।
ए बच्चा बेलामै।
किनकि बुबाले गर्नुहुन्थ्यो अनि हजुरबाले पनि गर्नुहुन्थ्यो, 3 पुस्तै भइसक्यो।
हजुर, ए ए 3 पुस्ते।
अनि गर्दै गर्दै सर्दै सर्दै यसरी आएको छ अनि निकै लामो समय यसमा बिताइसकिएको छ।
ए हजुर। अनि यो बायन बाजा गर्ने क्रममा अहिले चाहिँ जुन गीतहरू अब प्राय अब हामीले चाहिँ यो नेपाल भाषाको गीतहरू अलिकति बजारमा जुन धेरै नै प्रभाव परे जस्तो मैले महसुस गरेको छु होइन।
हजुर
म विभिन्न ठाउँमा जाँदाखेरि अब तपाईँ यो एउटा प्रसङ्ग मैले तपाईँलाई बोलाएको किन भनेदेखि हाम्रो यो लुभु वेभ स्टुडियोबाट छायाङ्कन गर्ने जुन यो सालको गाचा, अब जब मैले तपाईँले बायन बाजा कभर गरेको मैले सुनेँ, तपाईँले पोस्ट गरेको, त्यो साह्रै मिठास लाग्यो। तपाईँले जुन गरेको त्यो गीत आफैमा राम्रो छ र यो गीत चाहिँ तपाईँले बायन कभर गर्दाखेरि अलिकति बजारमा धेरै नै भाइरल भएको मैले महसुस गरेँ।
हस्, धन्यवाद एकदम।
तपाईँले यो गीत चाहिँ नेवाः गीतहरू, नेपाल भाषाको गीतहरू तपाईँ अब एउटा क्षेत्रीय उसमा भएर पनि तपाईँ भाषा बुझ्नुहुन्छ नेपाल भाषाको भाषाहरू?
म अब बस्ने त मेरो लुबुमै हो होइन, लुबु माथि मेरो डाँडाथोप भन्छ बस्नलाई, तर म चाहिँ धेरै समय लुबुमै बिताउँछु किनकि मेरो सबै साथीहरू लुबुमा हुनुहुन्छ, उहाँहरू नेवार हुनुहुन्छ।
ए तपाईँ यतातिरै बस्नुहुन्छ? दाँतो। हजुर, ए अँ
अनि म सबै चाहिँ बुझ्दिनँ, अलिअलि चाहिँ बुझ्छु।
हजुर
अनि नबुझेको कुरा चाहिँ साथीहरूलाई सोधिहाल्छु, यो गानाले के भन्न खोजेको, नयाँ गीतहरू आउने बित्तिकै सुनिहाल्छु। अनि नबुझेको गानाहरू चाहिँ त्यो शब्दहरू सोधिहाल्छु साथीहरूलाई, अनि उहाँहरूले जानकारी दिनुहुन्छ अनि म कोसिस गर्छु बजाउनको लागि।
हजुर, ए अनि यो सालुगो गाचा तपाईँले चाहिँ जुन युट्युबमा राखेँ त्यतिखेर तपाईँको जुन मैले फेसबुकमा हेरेँ, मैले पनि सेयर गरेको थिएँ, किनभने त्यो एउटा मेरो पनि एउटा कुनै हिस्सा भएको हुनाले मलाई मन पर्यो।
हजुर हजुर एकदम।
अनि त्यही क्रममा अहिले एउटा हामीले चाहिँ लुभु वेभ स्टुडियोबाटै छायाङ्कन गरेको एउटा यो मछालेगु बानी गनौल भन्ने गीत, अनि त्यो प्रसङ्ग खास चाहिँ तपाईँसँग एउटा कुरा गर्ने मन लागेर मैले तपाईँलाई बोलाएको, तपाईँ यहाँ उपस्थित हुनुभयो, साह्रै खुसी लाग्यो।
हजुर।
यो गीत तपाईँले सुन्नुभयो मछालेगु बानी गीत?
यो मछालेगु बानी गीत मैले सुनेको छु अनि यो नि मलाई एकदम मन परेको छ र यसलाई पनि मैले कभर गर्ने कोसिसमै छु।
हजुर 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 हजुर।
अनि एकदम सुन्दाखेरि पनि मेलोडियस छ अनि एकदम राम्रो छ। जुन सालुको गाचा मलाई मनमा लागेको थियो त्यस्तै छोको यो मछालेको बानीले पनि गीतले छोगेको छ। सायद यसको सफलता चाँडै आउँछ जस्तो मलाई लाग्छ।
अहिले यो मछालेको बानी हामीले विमोचन गरिसक्यो अस्ति सिटी सही हलमा होइन, यो लगभग 1 महिना भयो।
हजुर।
अब यो गीत चाहिँ तपाईँले सुनिसक्यो भनेपछि ब्यान्डबाट कुनै तपाईँले चाहिँ यसमा कभर गरेर प्र्याक्टिस गरिसक्नु भएको छ कि?
होइन, हामीले एकचोटि चाहिँ हामी सबै ब्यान्ड मेम्बरहरू बसेर हामीले गीत प्र्याक्टिस चाहिँ गऱ्यौँ। अनि कस्तो भयो भने ठ्याक्कै सालुको गाचा चाहिँ हाम्रो यो विवाहको सिजन हुन्छ नि, विवाह व्रतबन्ध आयो अनि आयो, त्यस पछाडि हामीले सुन्ने बित्तिकै हामीले प्र्याक्टिस गऱ्यौँ, त्यसको डिमान्ड बढी भयो।
मेन सिजनमा त्यो चाहिँ ठ्याक्कै। हजुर हजुर हजुर,
अनि यो मछालेको बानी चाहिँ भर्खर एक महिना जस्तो भयो, एक महिना जस्तो भयो।
1 महिनै भयो भनौँ न।
अब यो मध्यमा पर्यो, मध्यमा परिसकेपछि हाम्रा अब कतिजना मास्टरज्यूहरूले प्र्याक्टिस सायद गर्न नपाउनु भएको अवस्था पनि छ, किनकि बिजी भयो।
हजुर हजुर तर ब्यान्डमा मैले त्यतिको सुनेको छैन।
हजुर,
जुन अब यो मछालेको बानी गनाउबल चाहिँ अब युट्युब मार्फत त लगभग चाहिँ अब यो भाइरल भन्दा केही आपत पर्दैन, युट्युबमा त धेरै नै राम्रो भएछ, तर ब्यान्डबाट हामीले त्यतिको चाहिँ सुन्न पाएको छैन।
पर्दैन, राम्रो छ।
त्यही भएर चाहिँ मैले तपाईँसँग चाहिँ यो ब्यान्ड बाजातिर चाहिँ यसलाई कस्तो छ, यो ब्यान्ड बाजामा कभर गर्दा राम्रो नराम्रो, सुट हुने नहुने, यो विषयमा एकचोटि तपाईँ भनिदिनुहोस् न।
ब्यान्ड बाजामा यो मछालेको बानी गनौला यो गाना एकदम सुटेबल छ।
बानी गनाउबल। हजुर
अनि मलाई आशा लाग्छ आउने दिनहरूमा यो गाना प्रत्येक ब्यान्ड बाजाहरूले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँमा बजाउनु हुनेछ भन्ने मलाई आशा पनि छ र म आफै पनि गरिराखेको छु यो गीतलाई चाहिँ।
हजुर। ए, प्र्याक्टिस गरिराख्नु भएको छ?
एकदम अब सबैजना मिल्नै पर्यो, तर यो समय चाहिँ अलिकति मध्येमा पर्यो।
हजुर
मध्ये यो विवाहको सिजनहरूमा हामीले काम गर्ने सिजनमा मध्येमा परेको कारणले गर्दाखेरि कति अवस्थामा प्र्याक्टिस गर्न अलिकति गाह्रो भयो। तर अब आउने समयहरूमा केही ग्याप छन्, यो ग्यापमा चाहिँ अब हामी यो गीतहरूलाई पनि कभर गर्छौँ, किनकि अब यो बजारमा युट्युबमा पनि राम्रो यसको भ्युजहरू आइराखेको छ, दिन प्रतिदिन हेरिराखेको छु।
हजुर। ए, तपाईँ हेर्नु भएको छ?
अनि अब केही समय पछाडि यो एकदम भाइरल हुनेवाला मलाई लाग्छ, त्यस कारणले हामीले त यो बजाउनै पर्छ जस्तो मलाई लागिराखेको छ।
तपाईँहरूले यो मतलब नि यो ब्यान्ड बाजामा गीतहरू कभर गर्दाखेरि भ्युज बढी भएको मात्रै गर्नुहुन्छ कि अब कुन हिसाबले तपाईँ चोइस गर्नुहुन्छ? ब्यान्ड बाजा म यो गीत बजाउँछु भन्ने एउटा हुन्छ नि तपाईँहरूको मनमा, भ्युज बढी भएको मात्रै कभर गर्ने कि ब्यान्डमा सुट हुने मात्रै तपाईँ कसरी चोइस गर्नुहुन्छ?
हजुर हजुर। होइन, अब पहिला त अब हामी अब मेरो कुरा गर्नु पर्दा म गाना सुन्छु, अनि त्यो गानाले मनमा ट्याक्कै छोइहाल्यो भने चाहिँ अब त्यो कुन स्केलको हो, कुन तरिकाको हो, सुट हुनु पनि हुनु पर्यो, ब्यान्डमा सुट पनि हुनु पर्यो, अनि अब बजाउँदाखेरि मजा पनि आउनु पर्यो होइन।
हजुर। ए अँ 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 भनेको मतलब ब्यान्डमा सुट हुनु पर्यो गीत। हजुर हजुर। अँ
आफूले अब मनै नपर्ने गीत त अब के बजाउनु र, तर आफूले मजा लागेको गीत बजाउनु चाहिँ छुट्टै आनन्द पनि आउँछ, आफूलाई पनि मनपर्छ।
गीत सबै मनपर्छ, तर ब्यान्डमा हुने सुट हुने चाहिँ तपाईँ चाहिँ चोइस गर्नुहुन्छ।
सुटेबल हुनु पर्यो एकदम, ब्यान्डमा सुट भयो भने एकदम सजिलो भयो हामीलाई।
ए, अनि यो जुन चाहिँ तपाईँले मछालेको बानी अब अहिलेसम्म कुनै पनि कार्यक्रममा चाहिँ बजाउनु भएको छैन?
एकचोटि मैले बजाएको छु।
ए, बजाइसक्नुभयो?
एकचोटि म ग्वार्खुमा थिएँ, हाम्रो अफिस पनि ग्वार्खुमा छ, त्यहाँकै एउटा काम थियो।
ए
अनि त्यहाँ चाहिँ यो गीत मैले उहाँहरूले रिक्वेस्ट गर्नुभएको थिएन, तर मलाई चाहिँ थाहा थियो, अनि ट्राई चाहिँ गरेको थिएँ, तर हामीले फुल प्र्याक्टिस चाहिँ गर्न पाएको छैन।
हजुर। ए ए अनि यो खास चाहिँ अहिले चाहिँ तपाईँहरूलाई चाहिँ यो त्यसरी अब जुन बिहेबारीमा यताउति जाँदाखेरि अब हिन्दी, नेपाली वा नेवारी गीत मध्येमा प्राय अहिले चाहिँ ब्यान्डमा चाहिँ तपाईँहरूलाई अफर कुन बढी गीत आउँछ?
पहिला पहिला केही समय भनौँ न 4-5 वर्ष अगाडिसम्म त हिन्दी गीतहरूको बाहुल्यता बढी थियो, अहिले त्यो धेरै घटेको छ।
ए, हिन्दी बजारमा घट्यो अहिले।
अहिले लगभगै छैन भन्दा पनि केही फरक पर्दैन।
ए, त्यसको मतलब किन?
ठिकै, किन भन्दाखेरि हाम्रो अब नेपाली गीतहरू अनि यो नेपाल नेवारी भाषा गीतहरू अहिले पहिला कम थियो, ब्यान्ड बाजालाई सुटेबल हुने होइन, हामीले बजाउँदाखेरि मान्छेहरूलाई भनौँ न एउटा नाचौँ नाचौँ लाग्ने खालको गीतहरू अलिक कमै थियो, उत्पादन पनि हुन्थ्यो, अनि ब्यान्ड बाजालाई सुटेबल हुने गीतहरू अलिकति कमै हुन्थ्यो।
हजुर हजुर। कम कम उत्पादन हुन्थ्यो।
तर आजभोलि हाम्रो यो नेवारी भाषाका गीतहरू अनि यो नेपाली फिल्मी गीतहरू, आधुनिक गीतहरू चाहिँ ठ्याक्कै ब्यान्ड बाजालाई सुटेबल हुने अनि मान्छेको मन मस्तिष्कमा बसिहाल्ने खालको गीत आएको भएर पनि बजारमा डिमान्ड हिन्दी गीतको एकदम कम छ।
ए
नेपाली गीतै बजाउनु मान्छेहरू अलि डिमान्ड गर्नुहुन्छ, रुचाउनु पनि हुन्छ, अनि हामी आफूलाई पनि मजा लाग्छ, अब
ए अब हिन्दीभन्दा आफ्नो भाषाको चाहिँ यहाँ हाम्रो तिन सहरको या नेपाल भाषा भनौँ या नेपाली भनौँ, यसमा अलिकति तपाईँ पनि रमाउनुहुन्छ।
हामीलाई पनि मजा लाग्छ एकदम। हजुर, एकदम मजा लाग्छ आफ्नै गीतहरू, आफ्नै भाषाका गीतहरू बजाउँदाखेरि त हामीलाई पनि गर्व महसुस त भइहाल्छ।
अनि तपाईँले जुन आज यहाँ तपाईँ आउनुभयो, तपाईँले जुन यो मछालेको बानी गीतको हामी प्रसङ्गतिरै जाउँ, यो गीत तपाईँले बजाइ पनि सक्नुभयो भन्नुहुन्छ एक ठाउँमा होइन?
हजुर हजुर।
अब तपाईँले आज यो बजाउने कुनै चिजहरू ल्याउनु भएको छ? हामी तपाईँ बजाउन सक्नुहुन्छ यहाँ?
सकिन्छ, मैले लिएर आएको छु, मेरो एउटा इन्स्ट्रुमेन्ट छ यहाँनिर छ।
ए, ल्याउनु भएको छ? हजुर। एकचोटि श्रोताहरूलाई हामी चाहिँ यो अलिकति यो धुन तपाईँले कतिसम्मको गर्नुभएको छ एकचोटि सुनाइदिनुहोस्।
हजुर, मैले पूर्ण रूपमा यो सायद गरिसकेको चाहिँ छैन।
एउटा हामीले चाहिँ इन्टरभ्यू लिने क्रममा हामीले यो चापा गाउँको एउटा हाम्रो चाहिँ एकजना सर पनि उहाँ मास्टर साहब पनि यहाँ आउनुभएको थियो।
हजुर
हामीले उहाँको पनि उहाँसँग पनि उहाँले पनि मजाले चाहिँ बजाउनु भएको थियो, उहाँसँग पनि हामीले लिनुभएको थियो।
हजुर,
अब अझ तपाईँ अब संयोगले अब भेटघाट भयो, तपाईँसँग पनि लिने क्रममा मैले तपाईँलाई चाहिँ हामीले चाहिँ निमन्त्रणा गरेको, त्यही भएर एकचोटि तपाईँले पनि बजाइदिनुहोस् न है।
हुन्छ हस्।
हिसाबले चाहिँ तपाईँ बजाइदिनु भयो।
धन्यवाद हजुर।
अब अन्त्यमा के भन्नुहुन्छ?
सर्वप्रथम त तपाईँहरूले मलाई यो मौका दिनुभयो, हाम्रो लुभु वेब स्टुडियोबाट मलाई बोलाइदिनु भयो अनि हाम्रो कामको अलिकति प्रमोट पनि गरिदिनु भयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँको टिमलाई। अनि आउने दिनहरूमा यस्तै यस्तै हाम्रो ब्यान्डलाई सुटेबल हुने अनि मनको मान्छेहरूको मन मस्तिष्कमा बस्ने गीतहरू हाम्रो लुभु वेब स्टुडियोबाट उत्पादन हुन्छ भन्ने आशा राख्दछु अनि त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। अनि तपाईँलाई धन्यवाद। हाम्रो यो ब्यान्ड बाजाको सायद पहिलोचोटि नै होला यसरी बोलाएर हामीलाई ठाउँमा पुर्याउँदै हुनुहुन्छ तपाईँहरूले, त्यसको लागि धन्यवाद। अनि आशा लाग्छ आउने दिनहरूमा पनि अरू थुप्रै मिडियाहरूले यो कुराहरूलाई देख्नुहुनेछ, गर्नुहुनेछ, ताकि हाम्रो पनि कामहरूको पनि प्रशंसा होस्। लामो समयदेखि हामीले यो काम गऱ्यौँ, तर कति अवस्थामा हामीले यसरी हजुर जस्तो स्टुडियोमा आएर हामीले इन्टरभ्यूहरू दिएको सायदै छैन। अब आउने दिनहरूमा हजुरले सुरुवात गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद। अनि आउने दिनहरूमा अझै राम्रो हुन्छ भन्ने आशा राख्दछु।
यो पछि पनि हजुरलाई धन्यवाद।
हजुर
यो पछि पनि एउटा हामीले चाहिँ एउटा ढाडे दाइचा भन्ने गीत पनि अब हामीले यस्तै ब्यान्ड बाजामा कभर हुने पनि हामीले एउटा चाहिँ विमोचन गरिसकेको छौँ।
हजुर हजुर,
त्यो पनि एकचोटि हजुरले चाहिँ हेर्नुहोस् हाम्रो युट्युबमा है, हाम्रो युट्युब सब्सक्राइब गरिदिनुहोस्।
हुन्छ, म एकदम गर्नेछु। हजुर हजुर हजुर
निर्माण मिडिया हो हाम्रो युट्युब लुभु वेब स्टुडियो भइहाल्यो, त्यसमा एकचोटि हेरिदिनुहोस्।
हजुर हजुर, हुन्छ हुन्छ, म यो नि कोसिस गर्नेछु।
हस् त।
सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला हाम्रो निर्माण स्टुडियो युट्युब च्यानललाई।